दर्पण बर्मा शाखासँग चाहिँ हामी केही कुराहरू सोध्दैछौँ। उहाँले चाहिँ अब के के भन्नुहुन्छ उहाँको चाहिँ कुराहरू अब प्रश्न हामी उहाँलाई सोध्छौँ, उहाँले अब अरू जे जे छ उहाँकै मुखबाट सुनौँ है त। अनि हजुरको अहिले पढाइ कति क्लासमा?
वान क्लासमा।
वान क्लास। हजुरको हाबी के के छ, कि के के गर्न मन लाग्छ?
काम गर्न मन लाग्छ। केटी आँसी पुस्न मन लाग्छ।
केटीको आँटी पुग्दैन। अनि अर्को, अनि अहिले गर्लफ्रेन्ड कतिवटा छन्?
हाल्दैन कि देखाउने अहिले मम्मीलाई।
गर्लफ्रेन्ड त कतिवटा छन्, कतिवटा छन्?
बसाइ हेर न भाइको कस्तो छ।
होइन, कतिजनासँग चाहिँ अहिले यसो घुमघाम भइरहेको छ?
ए, पाँचवटा छन्।
पाँचवटा छन्। तिनीहरूलाई तपाईँले अहिले के के काम दिनुभएको छ?
पुरै भेलुगाटी भएछ नि त भान्जा त है।
काम भाँडा पुस्न लाउने, सिसा चिया पसाउन लाउने, काम गर्न लाउने, अनि त्यसपछि भाँडाकुँडा ल्याउने, अनि कपाल फलाम भन्दै ल्याउने, अनि आँटी पुस्न ल्याउने।
अनि लाउने। लाउने, लाउने, आची पनि पुस्नु लाउने तिनीहरूलाई। अनि तिनीहरूसँग कहिलेकाहीँ यसो डेटिङ सेटिङ जाने गरेको छ छैन?
छ।
छ। अनि कुन कुन ठाउँमा लाने गरेको छ घुमाउन चाहिँ?
घुमाउन चाहिँ डेक्लिन बाइक, मान्छे घाट, सेटिङ जाट, यति हो।
ए, अनि त्यो त्यत्रो घुमाउने खर्च चाहिँ कहाँबाट आउँछ पैसा चाहिँ?
खर्च चाहिँ डेटिङबाट।
पैसा चाहिँ के तिनीहरूलाई घुमाउँदाखेरि त खुवाउनु पर्यो, अनि त्यो होटलतिर चिया अथवा तिनीहरूले के खाने हुन्छ नि त्यो पैसा चाहिँ कसले तिर्छ?
पैसा चाहिँ मैले।
अनि पैसा कहाँबाट आउँछ भने कि?
पैसा यस्तो ओला काट भ्याट त होइन, भ्याट पैसा यसरी निकाल्ने।
ए, डेबिट कार्ड, डेबिट क्रेडिट दुइटै छ कार्ड। कुन कुन बैङ्कको छ कार्ड?
डेटिङ कार्ड अनि पेटिङ कार्ड।
Credit card. ए, भनेपछि अनि अब भनेपछि काठमाडौँमा जस्तो हल्का मच्काइया। ए, अनि गाउँको घर चाहिँ कुन ठाउँमा हो नि?
सातो बादो ललितपुर।
यो सातडोबाट ललितपुर त काठमाडौँ भयो, गाउँको घर कहाँ हो भने?
ए, गाउँको चाहिँ मुनिको यहीँ।
मुनि गाउँको घर भने सिन्धुली होइन? सिन्धुली कालीमाटी होइन त? कालीमाटीतिर त लप परेको छैन नि उता गाउँतिर त।
उहाँ त धेरै पऱ्यो।
उहाँ पनि धेरै पऱ्यो भनेपछि कहीँका कोहीलाई कसैलाई चिजकै एउटा पनि नछोड्ने भयो। छोड्दैनौ कसैलाई पनि, भेटेसम्म कुनै पनि नछोड्ने, गर्लफ्रेन्ड बनाइहाल्ने। भनेपछि त तिमी त कडा भएर आयो त यार।
राम्रो केटी गएपछि त बिहे गर्नु पर्दैन।
पर्यो, त्यो पनि पर्यो। सन्तान कतिवटा जन्माउने विचार छ?
सन्तान पाँचवटा जन्माउनु त।
छोरा कतिवटा, छोरी कतिवटा?
छोरी कतिवटा, छोरा कतिवटा? उता पनि पाँचवटा।
यसले त भ्याउने भयो। भनेपछि अब अर्को एउटा कुरा सोध्छु म है। भनेपछि अब ठुलो भएपछि के बन्ने विचार छ?
बेला बेला भान्जाको चर्चिकालाई हेर्न पाइँदो रहेछ।
अब गायक बन्ने कि जागिर खाने कि होइन, अनि त्यसपछि नायक अब हिरो बन्ने कि होइन, अब त्यस्तो के चाहिँ पाइलट अथवा इन्जिनियर भन्छ अथवा के गुन्डा बन्ने कि होइन, अब अथवा फटा बन्ने कि के बन्ने इच्छा छ?
गोबर सोर्ने।
हबी गोबर सोर्ने। ए, भनेपछि भैँसी पाल्ने।
पढ्न त बुद्धि नै हुनु पर्यो नि त नि।
ए, पढ्न कतिको मन लाग्छ?
धेरै।
धेरै। पढाइ त जस्तै 5-7वटा गर्लफ्रेन्ड बनाउने मान्छेले पनि पढ्छ त भने यार।
ओ बेसी या त्यसो भए पढ्नु पर्दैन कि क्या हो?
पर्दैन।
पढ्दैन, भोलिदेखि जा केटी खोज्दै।
ल त त्यसो अब यो अहिले पहिलो चरणको हाम्रो इन्टरभ्यू भयो होइन, अब दोस्रो चरणको इन्टरभ्यू चाहिँ म अर्कोचोटि आउँदा लिन्छु है। अलिक प्रिपेयर भएर बस्नु है, के के गर्ने हो तपाईँका गर्लफ्रेन्डका नामसहित, अनि गर्लफ्रेन्ड चाहिँ कहाँ कुन कुन ठाउँका छन् त्यो सबै कन्ठ गरेर बस्ने, त्यो अर्कोचोटि लिन्छु है।